नमस्ते भाइ बहिनीहरू, हामी अघिल्लो क्लासमा युनिट 15 अन्तर्गत रासायनिक प्रतिक्रिया को कन्सेप्ट र यसका प्रकारहरू बारेमा अध्ययन गरिसकेका छौँ। आजको दोस्रो क्लासमा हामी रासायनिक प्रतिक्रियामा प्रभाव पार्ने तत्त्वको बारेमा छलफल गर्छौँ। रासायनिक प्रतिक्रियामा प्रभाव पार्ने तत्त्वहरू भन्नाले रासायनिक प्रतिक्रियालाई छिटो गराउँछ वा ढिला गराउँछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। रासायनिक प्रतिक्रियामा प्रभाव पार्ने तत्त्वहरू हामीले 9 क्लासमा पनि बेसिक कन्सेप्टहरू लिएका छौँ। तापले, प्रकाशले, उत्प्रेरकले, हैन, सतहको क्षेत्रफलले आदि इत्यादि विविध कुराहरूले, विविध तत्त्वहरूले प्रभाव पार्छ भन्ने कुरा हामीले अध्ययन गरिसकेका छौँ। आज हामी त्यसैको बारेमा थप अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, के कस्तो लाग्छ बुझ्ने प्रयास गर्नुहोला। रासायनिक प्रतिक्रियामा प्रभाव पार्ने तत्त्वहरूमा सुरुमा छ ताप। तापले प्रभाव कस्तो पार्छ भन्ने कुरा थाहा पाउनको लागि हामी एउटा एक्सर्साइज गर्छौँ भाइ बहिनीहरू। दुईवटा समान भोल्युमको, यहाँ पनि 5 ml जति पानी राख्नुहोस्, यसमा पनि 5 ml जति पानी राख्नुहोस्, समान 2 ग्राम चिनी राख्नुहोस्, यसमा पनि समान 2 ग्राम चिनी राख्नुहोस्। यो चाहिँ चिसो पानी हुनुपर्छ, यो क नामको पानी चिसो हुनुपर्छ, ख नामको चाहिँ तातो हुनुपर्छ। अब क नामको यसमा चाहिँ चिनी छिटो घुल्छ कि यसमा चिनी छिटो घुल्छ? पक्कै पनि चिसो पानीमा भन्दा तातो पानीमा चिनी छिटो घुल्छ। यसको अर्थ हामीले के थाहा पाउनु पर्यो भने तापले चाहिँ रासायनिक प्रतिक्रिया दर बढाउँछ। किन बढाउँछ भन्ने कुरा पनि जान्नु पर्यो भाइ बहिनीहरू। ताप भनेको त गति शक्तिको योगफल हो। तापले गर्दाखेरि काइनेटिक एनर्जी बढाउँछ। काइनेटिक एनर्जी बढाउने बित्तिकै तिनीहरूको कोलाइजन पावर, एक अर्कामा ठोकिने शक्ति पनि बढ्छ, जसले गर्दाखेरि रियाक्सन छिटो हुन्छ। एउटा इक्जाम्पल पनि हेरौँ भाइ बहिनीहरू। पोटासियम क्लोरेटमा 350 डिग्री सेल्सियस टेम्परेचर को त्यति डिग्री सेल्सियस हिट दियो भने, हिट एनर्जी दियो भने बल्ल त्यसबाट पोटासियम क्लोराइड र अक्सिजन ग्यास बन्छ। यो हाम्रो 9 क्लासमा lab preparation of oxygen by supplying हिटमा पनि हामीले पढिसकेका छौँ। अब तपाईँहरूले थाहा पाउनुभयो होला, तापले रासायनिक प्रतिक्रिया दर बढाउँछ, किनभने फेरि अणुहरू बिचको गति शक्ति बढ्नु भनेको एक अर्कामा ठोकिने शक्ति बढ्नु हो। तापले मोलिकुलहरू बिचको डिस्टेन्सलाई अझै एक्सटेन्ड गरिदिन्छ, टाढा पुर्याइदिन्छ, जसले गर्दाखेरि रासायनिक प्रतिक्रिया छिटो हुन्छ। अब हामी रासायनिक प्रतिक्रियामा प्रभाव पार्ने अर्को तत्त्वमा जाउँ, प्रकाश। पक्कै पनि भाइ बहिनीहरू कहिलेकाहीँ बाटोमा हेर्दाखेरि ढुङ्गाले छोपेको वनस्पति देख्नुभएको होला। दसैँमा राखिने जमरा पनि हामीले देखेकै छौँ। ढुङ्गाले छोपेको अथवा भित्ताको कुनामा लगेर राखेको, घरको कुनामा लगेर राखेको वनस्पति पहेँलो हुन्छ, केही समय त्यो हुर्किन सक्छ, वृद्धि हुन्छ, तर लङ लास्टिङ त्यो हुर्किन बढ्न सक्दैन। त्यहाँ किन त्यस्तो भयो भन्दाखेरि lack of or present absence of light energy. हरियो बिरुवालाई खाना बनाउनको लागि प्रकाश शक्ति चाहिन्छ। पानी, कार्बन डाइअक्साइडको उपस्थितिमा प्रकाश भयो भने बल्ल मात्र हरियो बिरुवाले खाना बनाउँछ। त्यस कारणले पनि रासायनिक प्रतिक्रिया दर बढाउनको लागि प्रकाशले महत्त्वपूर्ण भूमिका खेल्छ। अर्थात् प्रकाशको कारणले गर्दा रासायनिक प्रतिक्रिया दर बढ्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, प्रकाशले रासायनिक प्रतिक्रिया दर बढाउँछ, एज अ रिजल्ट यो भन्न सक्छौँ। एउटा इक्जाम्पल हेरौँ, त्यही फोटोसिन्थेसिसको एउटा इक्जाम्पल छ। Carbon dioxide plus water in presence of sunlight, सूर्यको प्रकाशको उपस्थितिमा यो ग्लुकोज हो, C6H12O6, यो बिरुवालाई चाहिने खाना पनि हो, प्लस अक्सिजन ग्यास। त्यो अक्सिजन ग्यासलाई हामीले रेस्पिरेसनमा युज गर्छौँ। अब रासायनिक प्रतिक्रियामा प्रभाव पार्ने अर्को तत्त्वमा जाउँ, चाप। भाइ बहिनीहरू, चापले कस्तो असर पार्छ भन्ने थाहा पाउनुभन्दा अगाडि तपाईँलाई एउटा क्रियाकलाप, घरमै पनि गर्न सकिने क्रियाकलापमा म अभ्यस्त गराउन चाहन्छु। सलाईको काँटीको त्यो ग्रिन सरी ग्रे पावरलाई त्यो हुन्छ, सलाईको काँटीको टुप्पामा हुन्छ, त्यसलाई एउटा सलाईको पुरै निकाल्नुहोस्, एउटा कागजमा त्यसलाई डल्लो पार्नुहोस्। त्यो कागजमा डल्लो पारेको त्यो सलाईको काँटीको त्यो जुन ढिक्का हुन्छ, त्यो हुन्छ, त्यसलाई एउटा ढुङ्गामाथि राखेर अर्को ढुङ्गाले यसरी थिच्नुहोस् अनि के हुन्छ, ब्लास्ट हुन्छ त्यो है। मैले भन्न खोजेको के हो त्यसमा भने त्यो सलाईको काठीमा हुने सल्फरलाई अक्सिजनसँग प्रतिक्रिया गरौँ अथवा चाप दिनुहोस्, यसमा चाप दियो भने बल्ल यसबाट सल्फर डाइअक्साइड ग्यास निस्कन्छ। यसबाट पनि चापको प्रेजेन्समा रासायनिक प्रतिक्रिया दर चाहिँ बढ्छ। एज अ रिजल्ट अर्को हेरौँ, अर्को इक्जाम्पल छ नाइट्रोजन ग्यास र हाइड्रोजन ग्यास बीच रासायनिक प्रतिक्रिया भएर एमोनिया ग्यास बन्नको लागि चापको प्रेजेन्स नेसेसरी हुन्छ। चाप भएन भने नाइट्रोजन र हाइड्रोजनबाट एमोनिया ग्यास बन्न सक्दैन। त्यस्तै गरी चापसँगै अर्को रासायनिक प्रतिक्रियामा प्रभाव पार्ने तत्त्व सतहको क्षेत्रफल छ। भाइ बहिनीहरू, यो हामीले दैनिक जीवनमा पनि धेरै अप्लाई गरिरहेका छौँ। बिस्कुन सुकाउने बेलामा हामीले बाहिर घाममा लिएर मजाले त्यसलाई फिजाएर राखिन्छ। कपडा धोएर पानी निचरिसकेपछि त्यसलाई घाममा सुकाउने बेला त्यसलाई फिजाएर राखिन्छ। घाममा फिजाएर राख्नुको अर्थ त्यो बिस्कुनलाई चाहिँ बोरामा भएको बिस्कुनलाई बाहिर लिएर आँगनमा सुकाउनुको अर्थ त्यसको सतहको क्षेत्रफल बढाउनु हो। सतहको क्षेत्रफल बढ्दाखेरि रासायनिक प्रतिक्रिया दर पक्कै पनि छिटो हुन्छ, बढ्छ। नभए त हामीले कपडा धोएर एउटा बाल्टीमा थुपारेर राख्दाखेरि पनि हाम्रो त्यो कपडा सुक्नु पर्थ्यो अथवा बिस्कुनलाई बोराभित्रै राखेको बिस्कुन पनि सुक्नु पर्थ्यो, त्यो सुक्दैन अर्थात् ढिला सुक्छ। सतहको क्षेत्रफल बढाइयो भने रासायनिक प्रतिक्रिया दर बढ्छ। त्यो क्रियाकलापबाट पनि हामी प्रश्न हुन सक्छौँ कि कपडा सुकाउँदाखेरि घाममा फिजाएर सुकाउनु, बिस्कुन सुकाउँदाखेरि घाममा सुकाउनु, फिजाएर सुकाउनु, फिजाएर सुकाउँदाखेरि सतहको क्षेत्रफल बढ्छ। सतहको क्षेत्रफल बढ्दाखेरि पक्कै पनि रासायनिक प्रतिक्रिया दर पनि बढ्छ। त्यस्तै गरी हामी रासायनिक प्रतिक्रियामा प्रभाव पार्ने अर्को महत्त्वपूर्ण तत्त्व क्याटालाइसिस उत्प्रेरकतर्फ जाउँ। उत्प्रेरक यी सबैको भूमिका उस्तै उस्तै हुन्छ भाइ बहिनीहरू। यी सबैले भूमिका कस्तो खेल्छ भने कहिलेकाहीँ आफू चाहिँ पर्दामा नदेखिने तर बाहिरबाट त्यो अरू एजेन्टहरूलाई एक्साइटेड गराउने काम चाहिँ यी एलिमेन्ट्सहरूको हुन्छ। अब उत्प्रेरकले पनि दुई प्रकारको रोल प्ले गर्छ। फर इक्जाम्पल, साना साना भाइ बहिनीहरूलाई दुईजना एक आपसमा लड्नको लागि नापिराखेका छन्। एउटा उत्प्रेरकले के गर्छ, ए तैँले त सक्छस्, तैँले त सक्छस्, ए यति यो त सानो छ, तँ त त्यसको त बढी पनि कति छ, ल एकैचोटि हामी त यो त लडिहाल्छ भनेर त्यसलाई मोटिभेट गरिदिन सक्छ। मोटिभेट गरिदिनुको अर्थ उसलाई प्रतिक्रिया अझ छिटो गराउनको लागि भूमिका खेलेको हुन्छ, तर ऊ आफू चाहिँ त्यो लडाइँमा समावेश हुने हुँदैन। अर्थात् रासायनिक प्रतिक्रियामा भाग नलिने तर प्रतिक्रिया दर घटबढ गराउने रसायनलाई चाहिँ उत्प्रेरक भनिन्छ। उत्प्रेरक दुई प्रकारको हुन्छ है। उत्प्रेरक दुई प्रकारको हुन्छ, एउटाले बढाउँछ अर्कोले घटाउँछ। सकारात्मक उत्प्रेरकले बढाउँछ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, रासायनिक प्रतिक्रिया दर बढाउन प्रयोग गरिने रसायनलाई सकारात्मक उत्प्रेरक भनिन्छ, जस्तै म्याङ्गनिज डाइअक्साइड। म्याङ्गनिज डाइअक्साइड प्रयोग हुने एउटा रियाक्सन हेरिहालौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अघि पनि यो रियाक्सन हामीले क्लास गरिसकेका छौँ। यो अक्सिजन ग्यास बनाउने विधि हामीले 9 क्लासमा पढिसकेका छौँ। पोटासियम क्लोरेटलाई म्याङ्गनिज डाइअक्साइडको उपस्थितिमा 250 डिग्री सेल्सियस तापक्रममा तताइयो भने बल्ल मात्र पोटासियम क्लोराइड र अक्सिजन ग्यास बन्छ। अघिको रियाक्सनमा यसमा म्याङ्गनिज डाइअक्साइड नराख्ने हो भने हामीले यो ताप शक्तिलाई बढाएर 350 डिग्री सेल्सियसमा राख्नुपर्छ, जुन हामीले रासायनिक प्रतिक्रियामा प्रभाव पार्ने तत्त्व अन्तर्गत ताप भन्ने शीर्षकमा यसलाई पढिसकेका छौँ। त्यसकारण ल हेर्नुहोस् त, 350 डिग्री सेल्सियस तापक्रम चाहिने ठाउँमा जम्मा 250 डिग्री सेल्सियस तापक्रम दिँदा पनि रासायनिक प्रतिक्रिया दर सम्भव हुने रहेछ।
तर त्यो सम्भव तुल्याउनको लागि केले रोल प्ले गर्यो भने म्याङ्गनिज डाइअक्साइड। अब नेगेटिभ क्याटालाइसिसको बारेमा पनि हेरौँ। नकारात्मक उत्प्रेरक पक्कै पनि बढाउन प्रयोग गरिने सकारात्मक हो भने घटाउन प्रयोग गरिने उत्प्रेरक नकारात्मक उत्प्रेरक हो। ल हेर्नुहोस् भाइ बहिनीहरू, रासायनिक प्रतिक्रिया दर घटाउन प्रयोग गरिने र उत्प्रेरकलाई नकारात्मक उत्प्रेरक भनिन्छ। जस्तै ग्लिसेरोल तपाईँहरूलाई थाहा छ, छाला फुटेको ठाउँमा लगाइन्छ, टेस्ट चाहिँ गुलियो हुन्छ। त्यो ग्लिसेरोल जुन चाहिँ नेगेटिभ क्याटालाइसिस हो। नेगेटिभ क्याटालाइसिस युज हुने एउटा रियाक्सन हेरौँ भाइ बहिनीहरू। यसमा हाइड्रोजन पेरोक्साइडबाट वाटर मोलिकुल्स र अक्सिजन मोलिकुल्समा ब्रेकडाउन गर्नको लागि यो C3H5OH3 अथवा ग्लिसेरोलले नेगेटिभ रोल प्ले गर्छ। यदि यसमा ग्लिसेरोल राखिएन भने यो रियाक्सन चाहिँ छिटो हुन्छ, तर ग्लिसेरोल राखियो भने हाइड्रोजन पेरोक्साइडबाट पानी र अक्सिजन बन्नको लागि अलिक बढी टाइम लाग्छ। अब यति भन्दै गर्दाखेरि यो नकारात्मक उत्प्रेरकको भूमिका के त, यसको त फाइदा रहेनछ भन्नुहोला। पक्कै पनि र नकारात्मक उत्प्रेरकको पनि फाइदा हुन्छ भाइ बहिनीहरू। जस्तै कहिलेकाहीँ हामी प्रेसर कुकरमा भात बसाल्छौँ, 5-7 मिनट हामीलाई बाहिरतिर जानु पर्यो भने हामीले त्यो ग्यासको ट्युन गरेर थोरै कम मात्रामा ग्यास सप्लाई गर्छौँ अथवा हिट एनर्जी कम मात्रामा सप्लाई गर्छौँ। त्यो कम मात्रामा सप्लाई गर्नाले त्यसको रियाक्सन, रेट अफ रियाक्सनलाई चाहिँ घटाइदिन्छ। घटाउनु बढाउनु दुवैको महत्त्व हुन्छ आफ्नो ठाउँमा। भाइ बहिनीहरू, आज हामीले रासायनिक प्रतिक्रियामा प्रभाव पार्ने तत्त्वका बारेमा सरसर्ती छलफल गऱ्यौँ। फेरि म तपाईँहरूलाई रिभाइज गर्छु। पहिलो थियो ताप, तापले रासायनिक प्रतिक्रिया दर बढाउँछ। दोस्रो थियो प्रकाश, प्रकाशले पनि रासायनिक प्रतिक्रिया दर बढाउँछ। तेस्रोमा थियो चाप, चापले पनि रासायनिक प्रतिक्रिया दर बढाउँछ। चौथोमा थियो हाम्रो सतहको क्षेत्रफल, सतहको क्षेत्रफलले पनि रासायनिक प्रतिक्रिया दर बढाउँछ। पाँचौँ तथा अन्तिम थियो उत्प्रेरक, उत्प्रेरकले बढाउने र घटाउने दुवै काम गर्छ। सकारात्मक उत्प्रेरकले बढाउँछ भने नकारात्मक उत्प्रेरकले रासायनिक प्रतिक्रिया दर घटाउँछ। भाइ बहिनीहरू, आजको क्लास कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया दिने गर्नुहोला। फेरि हामी यसका कमी कमजोरीहरूलाई अर्को क्लासमा सुधारेर आउनेछौँ। Thank you, please connect with us. Thank you.